महोदय, आज म कुनै दलगत आग्रह लिएर उभिएको छैन। म उभिएको छु संसदको गरिमा, राष्ट्रिय स्वाभिमान र प्रधानमन्त्रीको संस्थागत उत्तरदायित्वको पक्षमा उभिएको छु। नेपाल सरकार सीमा जस्तो संवेदनशील विषय सम्माननीय प्रधानमन्त्रीज्यूबाट व्यक्त अभिव्यक्ति पछि देशभर प्रश्न उठेको छन्। ती प्रश्नको उत्तर रोडले मागेको होइन, सामाजिक सञ्जालले मागेको होइन, यस सार्वभौम सत्ता संसदले मागेको हो। प्रधानमन्त्रीज्यू दलको मञ्चमा भाषण गरेर होइन, यही संसदमा आएर जवाब दिनुपर्छ प्रधानमन्त्रीज्यू, किनकि पार्टीको मञ्चले सरकारलाई होइन, संसदले सरकारलाई जवाबदेही बनाउँछ। लोकतन्त्रमा बहुमतले सरकार बनाउँछ, तर संसदभन्दा ठुलो बहुमत कुनै हुँदैन। संसदलाई व्यवस्था गरेर लोकतन्त्र बलियो हुँदैन। संसदमा उठेका प्रश्नको उत्तर बाहिर खोज्ने प्रवृत्ति संसदीय अभ्यास कमजोर बनाउँछ। हामी सरकार ढाल्न खोजिरहेका छैनौँ, सरकारलाई संविधानको बाटोमा हिँडाउन खोजिरहेका छौँ। हामी प्रधानमन्त्रीज्यूको अपमान होइन, प्रधानमन्त्रीज्यू पदको सम्मान चाहन्छौँ, तर सम्मानको आधार मौनता होइन, जवाबदेहिता हो जस्तो लाग्छ। नेपाल भारत सम्बन्ध हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले सीमा जस्तो संवेदनशील विषय बोलिने प्रत्येक शब्द जिम्मेवार तथ्यमा आधारित र राष्ट्रिय सहमति अनुसार हुनुपर्छ। भावनाले होइन, परिपक्व कूटनीतिले राष्ट्रको हित सुरक्षित हुन्छ। सम्माननीय सभामुख महोदय, आज हाम्रो प्रश्न एउटै छ, यदि प्रधानमन्त्रीज्यू संसदप्रति उत्तरदायी हुनुहुन्छ भने सरकारको प्रति उत्तरदायी हुनुहुन्छ कि हुनुहुन्न? यदि संसदमै उठेका प्रश्नको उत्तर संसदले पाउँदैन भने जनताले आफ्नो आवाज कहाँ सुन्ने, कहाँ पाउने र जनता के गरी बस्छन् भन्न चाहन्छु। त्यसैले सम्माननीय सभामुख मार्फत नेपाल सरकारको सँग आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू यस सम्मान्य सदनमा उपस्थिति भएर आफ्नो अभिव्यक्तिबारे स्पष्ट धारणा राख्नुहोस्, संसद सम्मान गर्नुहोस्, जनताको विश्वासले सम्मान गर्नु पर्दछ।
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूलाई आग्रह गरे बमोजिम नै मान्य सदस्यहरूको अब विरोध गर्ने शैली पनि विरोध केही विषयवस्तुमा मात्रै बोल्नुहोस्, त्यहाँबाट बाहिर नजानुहोस् भनेर सभामुखले भनिरहनु पर्ने अवस्था आउनु राम्रो होइन। त्यस कारणले अब विरोध जुन विषयवस्तुको लागि विरोध सुरुवात गरिएको छ त्यहीभित्र बसेर आफ्ना भनाइ राख्दाखेरि त्यसको औचित्य पनि पुष्टि होला। र सबै मान्य सदस्यहरूलाई मेरो अनुरोध विपक्षी बेन्चतर्फ फेरि पनि एकजना मान्य सदस्यहरूले यहाँहरू सबैलाई प्रतिनिधित्व गर्दै बोलि नै सक्नु भएको हुनाले हामी दैनिक कार्यसूचीमा प्रवेश गरौँ। मान्य सदस्यहरू बसेर सहयोग गर्नुहोस् भन्ने मेरो आग्रह हो।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।